कुन कम्पनीमा काम गर्न चाहनुहुन्छ, त्यो कम्पनी राम्रो छ वा छैन थाहा छ? म बताउँछु कसरी चेक गर्ने भनेर। पहिलो नम्बरमा सिधा तपाईले आफ्नो आफन्त साथीभाइ को हुनुहुन्छ त्यहाँ काम गर्ने उहाँहरूसँग बुझ्नुहोस्, थाहा पाउनुहुन्छ। अर्थात् कोही पनि छैनन् भने कम्पनीको वेबसाइटमा जानुहोस् र हेर्नुहोस्, त्यहाँ अबाउट सेक्सनमा कम्पनीको बारेमा लेखिएको हुन्छ, कस्तो लेखिएको छ। कन्ट्याक्ट हेर्नुहोस्, कस्तो छ कन्ट्याक्टमा। यी सबै कुराहरू स्पष्ट रूपमा बुझिने गरी छन् भने कम्पनी राम्रो छ, होइन अलिक कन्फ्युजिङ खालको छ भने त्यो कम्पनी राम्रो छैन भनेर बुझ्नुहोस्। गुगलमा जानुहोस्, कम्पनीको नाम टाइप गर्नुहोस्, रिभ्युज पढ्नुहोस्, नेगेटिभ पोजिटिभ दुवै खालको पढ्नुहोस्। त्यसपछि तपाईँ आफै थाहा पाउन सक्नुहुन्छ कम्पनी राम्रो छ वा छैन भनेर। इन्टरभ्यूमा जाँदा उनीहरूले तपाईँलाई प्रश्न गर्छन्, उत्तर दिनुहोस्। त्यति मात्र होइन, आफूले पनि प्रश्न गर्नुहोस्, सोध्नुहोस् स्यालेरी कस्तो छ र कहिले कहिले बढ्छ, कति प्रतिशत बढ्छ, त्यहाँको वातावरण कस्तो छ, वर्क इन्भाइरोमेन्ट कस्तो छ, त्यो पनि सोध्नुहोस्। त्यस्तै प्रमोसन कहिले कहिले हुन्छ, कस्तो बेलामा प्रमोट गर्छ, त्यो कुराहरू पनि सोध्नुहोस्। म आफै पनि इन्टरभ्यूमा जाँदाखेरि प्रश्न गरेकी थिएँ, कति स्यालेरी दिन्छ, कहिले कहिले दिन्छ र कसरी प्रमोट गर्छ, बोनस कसरी दिन्छ, त्यस्ता प्रश्नहरू गरेपछि उनीहरूले बताउँछन्। यदि तपाईँलाई भेग लाग्यो, राम्रो लागेन भने पक्कै पनि त्यो राम्रो कम्पनी होइन। र तपाईँलाई नराम्रो कम्पनी छ भने चाहिँ कन्ट्र्याक्ट दिँदैनन्, कन्ट्र्याक्ट दिए पनि फेक दिन्छन्। फेक कन्ट्र्याक्ट राम्ररी चिन्न सकिन्छ, जस्तै ओरिजिनललाई मेटाएर चकिलो बनाई लेखेको हुन्छ अनि तपाईँलाई इमिडिएट जोइन गर्नुपर्छ भनेर फोर्स गर्छन् नराम्रो कम्पनीहरूले। धेरै डिमान्ड हुन्छ, थोरै स्यालेरी हुन्छ। बोनस टिप सुन्नुहोस् है, जति बेला इन्टरभ्यूमा जानुहुन्छ नि त्यहाँको कर्मचारीहरूसँग पनि बुझ्नुहोस्। मैले बुझेकी थिएँ, कर्मचारीहरूले मलाई के भने भने, ए तपाईँको त कति राम्रो डिग्री रहेछ, तपाईँले त स्कुलमा राम्रो काम पाउन सक्नुहुन्छ, टिचिङमा धेरै पैसा छ। त्यो सुन्दाखेरि मैले बुझेँ पक्कै पनि त्यो काम मेरो लागि होइन, त्यो काम राम्रो छैन भनेर। अनि म त्यो काममा फर्केर गइनँ। इन्टरभ्यू गरेँ, बोलाएको थियो तर म गइनँ।